हेलो झोरले नमस्ते सम्पूर्णलाई स्वागत छ न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ अहिले नयाँ ठाउँबाट देख्दै हुनुहुन्छ होला। अनि म काउसेतीबाट पाल्पा आउँदा आएको अनि आउँदाखेरिको चाहिँ एउटा दुईवटा भिडियो बनाएको छु। सो किनकि मैले भिडियो बनाउन भ्याइनँ, गाडी लाग्छ, हजुरहरूलाई थाहा छ मलाई गाडी लाग्छ, त्यही भएर। अनि सो
उस लगा के आउटर लगा के डर्छस्।
अनि त्यसपछि म यहाँ पाल्पा आन्टीको घरमा छु। अनि आज हामी चाहिँ घुम्न जान लागेको अहिले। ए म त ऊ माइक लिन्छु कि बिर्सिसकेको। अनि आन्टीको घरमा छौँ हामी चाहिँ। अनि अब हामी चाहिँ उता घुम्न जानलाई रेडी हुन लागेको, भेटघाट गर्नको लागि आएको हामी। नानी नेट उता नटिप्दो रहेछ कि, बाहिर पनि धेरै टाढा पनि नटिप्ने, धेरै नजिक नटिप्ने, बाथरुममा पनि टिप्दैन रहेछ राम्रोसँग। अनि होइन नानी, त्यो कालो चस्मा लाऊ है विशाल बजारको जान रेट भएको। अब हामी चाहिँ जान लागेको उता। साँच्चै गाइन्छ हजुरलाई मैले भन्छ, उताबाट आउँदा चाहिँ मैले खासै भिडियो बनाइनँ, अलिअलि मात्र क्लिप बनाएँ। भिडियो स्टार्ट गरेको पनि थिएन मैले वहाँदेखि आउँदा रफ्तारमा आएको। अनि किनकि बिहानै हिँडेको हामी त्यसैले। अनि एउटा कुरा मैले चाहिँ यसमा जोडेर बेलुकाको, हिजो बेलुकाको पनि भिडियो हाल्नु छ, यसैमा जोडेर हाल्छु होला, हेरिदिनु होला। अब हामी चाहिँ उता जान लागेको घुम्नलाई, वहाँ पुगेपछि पनि देखाउँछु। Outfit of the day. Slick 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 ढुम ढुम। सकेन सकेन आफू झरेर यसो हिँड्नु पाउनु त आफू।
गाडी गइसक्यो है। मेरो आँखा पनि फुलेर भएको है। आँखा यो नानी कति फुलेर देखेको हेर्नु न। आमा आफै त लास्टै फर्स्ट टाइम नै होला यसरी देखेको मैले।
यहाँदेखि चाहिँ ट्याक्कै यहाँ यो हो भने यो के रे खाले यो श्री लक्ष्मी नारायण सङ्ग्रहालय यो। अनि त्यसपछि हाम्रो आन्टीको घर चाहिँ यो हो।
हजुर
ओके ओके जानुहोस्। अनि हाम्रो यहाँ चाहिँ फोटो सेसन हुँदैछ दाजु अनि से बहिनीको। अनि यो सङ्ग्रहालय यो बिहा फर्काउनलाई कतारी रे यो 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 हान्ने नि तल
धेरै घाम आएछ,
तिनचोटि।
यहाँ न
तिनचोटि।
धेरै घाम आयो यार।
1 2 3। अनि म छु यहाँ,
अहिले त गाडी र अटो आयो।
अलि आउनु भन्नु
हामी छौँ यता। अनि यसरी यता हुनुहुन्छ ठिक ठिक्क 1 2 3
यतातिर बस्ला।
गएन त कहिले। 1 2 3
छिटो न
के अलि जोडले गर नि छिटो छिटो।
1 2
बचायो आफूले।
1 2 3।
ए भाइ
त्यहीबाट हाल्नु लाग्यो।
यस्तो पो रहेछ त। ए माछा रहेछ नि यहाँ त। ऊ
साह्रै गहिरो रहन्छ के हो, कति गहिरो छ
अबै नानी हेर्नु कत्रो ठुल्ठुलो, हेर्नु न कति ठुल्ठुलो।
पनि माछा हो के है।
खै खानेकुरा ल्याए नि चढाउनु।
अपुइ
उन्टो दिस्या ज्याक्ला चाहिँ आँधेमा झै।
हेर्नु न आमा कत्रो ठुल्ठुलो।
के हिरो मारो आने है फेरि यसलाई त भोक लाग्यो होला बिचरा बेसरी।
यहाँ मुनि कत्रो ठुल्ठुलो, अपुइ कत्रो ठुल्ठुलो।
ए साथीबाट उयो है।
ओ कहाँ
यता हेर्नु
जान्छ हौ लिन।
जाऊ बाबु।
अन्त गाडी आउँछ र।
20 रुपियाँ आउँछ नि एक पोका।
जाउँ बाबु। गाडी हिँड्छ नि फेरि होला क्या राम्ररी है।
बाटो हेरेर हिँड ल भाइ।
अचार बच्चाहरू चलाएको हुन्छ अचार।
अहिले त्यो बाबुलाई फेरि आउन दिएन भने।
दिन्छ कतिचोटि ल्याएर हालिदिइसक्यो
ताल पोखरी
पानी
सर्प उही नानी, ऊ
ए
खै खै
सर्प ऊ ऊ त्यहाँ हेर्नु न, ऊ
धमिलो होइन नि हो।
होइन होला नि त।
होइन मैले त सानो हिँडेको चाहिँ मेरो त
पानी पानी सर्प होला नि ऊ
मास्तिले
त्यो त होइन रहेछ।
उहाँ
ए ऊ माछा खान आएको भाइ
सर्प।
कुलोको पानी कसो हालेको
यो पानी सर्प होइन, ठुलो ह।
पशु।
पुइ कत्रो ठुलो। My God.
धमिला हो।
ए हजुर पनि आउनु भयो, आउनु घुम्न देखिरह होला हजुर त।
कुरी कहाँ छ बिसिहाले
लडिन्छ है बाबु।
त्यतातिर नजाऊ भाइ, सर्प छ नि त।
ऊ यहाँ आइदियो
ए अघिदेखि हेरिराखेका नि यिनीहरूले।
ऊ सर्प
माछा खाइदिए होला भयो यसले त।
पानी धमिलो। उसमा चाहिँ ठुलो नै ऊ के अरे हामी उसमा गएको
ए कति ठुलो है माछा,
हेर्नु न ऊ सर्प।
थिएँ आमा यत्रो ठुल्ठुलो छाप्री त्यहाँ त यत्रो यत्रो हुन्छ।
कति भोक लाग्यो।
अझै त्यहाँ चाहिँ कति ठुल्ठुलो हुन्छ है।
भित्र बस्छ खानेकुरा त्यो बाख्रा काटेर फालिदियो भने रगत खाना के यस्तै आउँछ।
फेरि त्यो जुठा पोखो भएको चाहिँ हो खाने।
अबे झाला जमाउँछ
आउने जति दिन्छन्।
ओहो मुखले सबैको
आन्टी,
फोटो खिचिदिउ न, म बज्जा लाग्छ फेरि।
आन्टी,
मेरो मोबाइल पनि खिच्दैन भाइ, मैले जान्दैन।
ओ my God. आमा हेर्नु न नानी, हेर्नु न, भिडियो बनाउनु नानी, बनाउनु भयो? त्यहाँ तल बनाउने के।
दुईवटा
ओ my God.
चार पक्का ल्याएर हालिदिएन
हो अँ नानी, धेरै हेर्नु न
यतातिरकोलाई पाउँदै पाएन होला नि त।
बिचरा। अहिले दाइ आउनुहुन्छ, दाइलाई
दाइको कि टिकट काटेँ त्यहाँ काट्नु मैले काटी भ्याएँ।
आफै काट्नुहुन्छ होला होइन। यहाँ छ यसरी यो पोखरी त, ए के अरे यो मन्दिर ताल पोखरी अर्को भयो यसरी
पर्दैन कि तिमीहरू ग्रुप भइसक्यो, म मात्रै
फाल्टो। ल जाम, यही हो। हजुर जाम जाम भयो।
राम्रो है
फोटो जस्तो सुकै आओस्, हाम्रो माया राम्रो भयो भयो क्या
फेरि एउटा सेल्फी ल।
ल जाम, सेल्फी हानेर ना कालु यता सेल्फी। हेलो ढेङ्गा चटपट, ढेङ्गा पानीपुरी चटपट पसल आजदेखि
ढेङ्गा चटपट, ढेङ्गा चटपट उद्घाटन गर्नुहोस्।
मेरो त एक यहाँ ग्लास सिसा हालेर कि नराम्रो है।
सिसा देख्न राम्रो आएको।
6 5वटा। ए नानी एउटा छ, ए एउटा कहाँ अरे टिकटकमा त्यो।
भाउजू कस्तो चल्दैछ भाउजू हजुरको पसल?
एकदम दामी दामी राम्रो हुँदैछ, उद्घाटन गरिदिनु भएको छ।
ल
हामी चाहिँ यता पाल्पा यता तनहुँको बिचमा छौँ हामी चाहिँ।
बजारमा बल्ल बजार
यस्तो राम्रो ठाउँ छ। यता नानी हुनुहुन्छ, यता हजुरबुवा र नाति गफ गर्दै हुनुहुन्छ।
सिकेर स्या भर्मी है कुरी साल भर्मी स्या होला यिनीहरूको।
हजुर नानी, अँ
पहाडी सुमासी भन्ने
तर कति राम्रो आएको हेर्नु न नानी, बाजेको र दाइको के यहाँ ऊ है, कस्तो राम्रो देखेको।
मेरो किन हो कि नराम्रो आउनु भाउजू?
ऊ भएर कि नानी त्यो ऊ राखेको भएर नि त है।
त्यही त नि है,
त्यो राम्रो छ।
फोटो खिचिदिनु पऱ्यो ल नाति बाजेको फोटो ल।
यता तनहुँ, यता पाल्पा, तनहुँ र पाल्पाको बिचमा हामी। साथीहरू मैले 3 दिनको भिडियो हाल्छु होला एकैचोटि, किनकि हिजो बेलुका पनि एकदम बेलुका आयौँ हामी। अनि बेलुका आएपछि हामीले फेरि मैले भिडियो नै बनाउन पाइनँ। हिजो हामी पाल्पा रामपुरमा थियौँ, अनि त्यसपछि रामपुर हुँदै अनि भट्टा हुँदै बुलिङटार आयौँ। बुलिङ आएर चाहिँ मैले एउटा भिडियो पनि बनाइनँ, किनकि हिजो बेलुका भएको थियो। अनि बेलुका भएपछि अनि मैले भिडियो बनाउन पाइनँ। अनि अहिले चाहिँ हामी बुलिङबाट फेरि कहाँ रे नगरडाँडा जाँदैछ। हामी चाहिँ दिदी भेनाको घर जाँदैछौँ। सो त्यही हो, बुलिङतिरको
त हजुरहरूले हेरिराख्नु भएको छ, त्यही भएर मैले खासै भिडियो पनि गराइनँ बिल्डिङको मेरो माइत घरको चाहिँ, किनकि हामी जहिले बस्ने नै त्यहीँ जाँदा नि अनि जतिखेर पनि बनाइरहेको थियौँ, त्यही भएर बनाइन आज चाहिँ। अनि हामीलाई चाहिँ भेना बिहानै लिन आउनु भएको, आज बिहान त्यस्तै 11-12 बजीतिर आइपुग्नु भएको भेना, 11 बजीतिर आइपुग्नु भएको थियो होला, 11:30 बजीतिर। अनि हामी चाहिँ खाना खाएर निस्किने दिएको। यहाँ साथी यता अगाडि हुनुहुन्छ, भेना र नानी हुनुहुन्छ। अनि त्यसपछि म छु यता, फेरि हामी छौँ। अनि यता हामी छौँ। त्यसरी हामी चाहिँ जाँदै छौँ सर सर खट्टामा मस्त प्यारी फर्कन्छु फर्कन्न
अरे है
खट्टामा। त्यही हो। साथी पनि खतरा मजा गर्छ है। सुन्तला हेर्न आएको बेनाको गाउँमा नानी। खोइ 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 कता हिँड्नु भएको?
सुन्तला खोज्दै हिँडेको, सुन्तला खोज्दै।
ऊ सुन्तला त कत्रो ठुलो छ नि। अझै यो त कागती, कागती हो यो, कागती हो होइन?
सुन्तलै हो यो, सबै सुन्तला।
कत्रो कत्रो
पाकेछ त त्यहाँ पहेँलो देखेन के यो?
कुहिएको रे के बेना जुन भन्नुभएको?
मिन्छ मारे रोसी
पाक्ने बेलै भएको छैन र कि त्यो कुहे। आया म त कत्रो कत्रो ऊ सुन्तला।
ए बोडी पो ल्याएछ, बोडी
ऊ त्यहाँ पनि, ऊ त्यहाँ पनि कत्रो ठुल्ठुलो छ।
टेस्ट गर त।
फ्रेस बुट्टाको सन्तला भनेर खानु न।
अब त हाम्रो म्यानेजर देखाउने कि
ए ल
अन्त भिडियो गर है। ए यो पनि पाकेको छैन होइन र?
होइन होला,
हो त्यो
नाङ खाने हुन्छ त, चाना टाइम त नछाने त्यो त त्यसो चाहिँ त कोदाली
खोकालेर खानु न।
खै म पनि टिप्छु, मेरो पनि खिच्दिनँ न।
निकाले होइन, यो त निकाल न पहिला, नमिठो भएपछि निस्किने हो र।
अँ नानी खोकाल्नु त अनि खानु,
त्यो उसको लागि
ट्राई गर्ने।
ओर्नु
खानु न खानु।
यो
बेसर मिठो छ नानी,
योभन्दा यो मिठो होला। यो चाहिँ कस्तो मिठो यो,
दिनु न एउटा, दिनु एउटा।
दिनकै दिन आउँछ त्यस्तो।
फ्रेस फ्रेस धुम्म देखेँ क्या।
बस
हरियो नटिप्ने, टुप्पो टुप्पो पहेँलो छ नि।
बेसर मिठो,
है प्लास्टिक मलाई क्या
लास्टमा
केमा हाल्ने हो?
बल्ले बल्ले
ल कति मिठो।
मिठो मिठो छ।
रसिलो
बस खोल्टीमा लुकाउनु भएको छ छिटो छिटो।
ढुम्दैन।
मै आसिया पनि नि है।
हात झोला गोजीमा त त्यो अट्छ लिएर जानु।